सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, this is Harishwar Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज मैले सिभिल इन्जिनियरिङको क्षेत्रमा सबैभन्दा बढी काम लाग्ने टपिक लिएर आएको छु, जसको नाम रहेको छ फाउन्डेसन इन्जिनियरिङ। वास्तवमा यो फाउन्डेसन इन्जिनियरिङ भनेको के हो, पहिला त्यसको बारेमा बुझ्नु पर्यो। फाउन्डेसन भनेको के हो, यसमा हामीले के के कुराहरू पढ्छौँ त? हामी एज इन्जिनियर, हामीले इन्जिनियरको रूपमा हुँदाखेरि हामीले सबभन्दा पहिला के के बनाउनु पर्छ? घर बनाउनु पर्छ, बिल्डिङ बनाउनु पर्छ, हस्पिटल बनाउनु पर्छ, विभिन्न प्रकारका स्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ, जुन सुपर स्ट्रक्चर हुन्छ अथवा सब स्ट्रक्चर जुनसुकै पनि हुन सक्छ। स्ट्रक्चरहरू तयार पार्नको लागि हामी सबभन्दा के गर्छौँ कि त्यो जमिनमाथि हुनु पर्यो, हैन? त त्यो जमिनमाथि अड्नको लागि हामीले के गर्नु पर्यो त? जमिनमाथि पुरै खाल्डो खनेर अनि त्यसमाथि त्यो भित्र हामीले विभिन्न प्रकारका एनालाइसिस गरेर त्यो माटो, त्यहाँको माटो कस्तो छ, त्यो खाल्डो खन्दाखेरि कतिसम्म त्यो कति वर्षसम्म त्यो स्ट्रक्चर थाम्न सक्छ, त्यसको बारेमा हामीले बुझिराख्नु पर्यो। अब मानौ कुनै रुखको एउटा टुक्रा यदि जमिनमा हामीले गाड्नु पर्यो, चाहे यस्तो ठाडो रूपमा राख्नु पर्यो भने हामी सबभन्दा पहिला के गर्छौँ त? मानौ यो रुखको टुक्रा छ, हैन? यो रुखको टुक्रालाई मैले जमिनमा राख्नु पर्यो भने त हामीले यस्तो त राख्न सक्दैनौँ। मानौ एकछिनको लागि पनि मैले यस्तो राखिदिएँ भने हावाहुरीले यसलाई भनेको खसाइदिन्छ, चाहे पानी पर्दा पनि खस्छ। त्यस्तै अब यस्तो त हामी राख्न सक्दैनौँ। यसको लागि के गर्नु पर्यो कि जमिन मुनि हामी खाल्डो खन्नु पर्यो अनि यसलाई गाड्नु पर्यो। नगर्दाखेरि यस्तो हाम्रो खस्छ। त त्यस्तै हामीले कुनै पनि स्ट्रक्चर डिजाइन गर्नको लागि चाहिँ बनाउन जमिन मुनि हामीले जमिनभित्र केही कुरा खन्नु पर्यो। त अब फाउन्डेसन भनेको खासमा के हो कि त्यो फाउन्डेसन भनेको कुनै पनि घर बनाउँदाखेरि हामी त जमिनमाथि राख्न सक्दैनौँ। त्यस्तो किन राख्न सक्दैनौँ? किनकि त्यो जमिन भनेको कमजोर हुन्छ। अब कमजोर भयो भने अब त राख्न सक्दैनौँ, तापनि त हामीलाई स्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ। त त्यो स्ट्रक्चर हामी कसरी बनाउन सक्छौँ, त्यहाँ एउटा क्वेसन खडा हुन्छ। त्यो क्वेसन जुन एराइज भयो त्यो हामीले सजिलैसँग इन्जिनियरिङको क्षेत्रमा हामीले पढेर सोल्भ गर्न सक्छौँ। त त्यसको लागि के गर्नु पर्यो? खास हामीले घर बनाउनको लागि, स्ट्रक्चर बनाउनको लागि मानौ यो जमिन छ। अब जमिनभित्र हामी के गर्छौँ? खाल्डो खन्छौँ। मानौ यस्तो खाल्डो खनियो। अब खाल्डो खनिसकेपछि हामी खाल्डो कबसम्म खन्दै जानुपर्छ? जबसम्म हामीलाई यहाँ हार्ड स्ट्रेटा मिल्दैन तबसम्म। हार्ड स्ट्रेटा भनेको माटोको जबसम्म सख्तपन भेटाउँदैन तबसम्म हामीले खन्दै जानुपर्छ, किनकि हामीलाई ठुलो ठुलो स्ट्रक्चर त्यहाँ लोड बेरिङ गर्ने खालको माटो भनेको हार्ड स्ट्रेटा खोज्दै जानुपर्छ। त मानौ यो हाम्रो हार्ड स्ट्रेटा भयो। अब हार्ड स्ट्रेटा माथि हामीले यहाँ के तयार पार्छौँ? हामी फाउन्डेसन तयार पार्छौँ। अब यो फाउन्डेसन वास्तवमा भनेको के हो कि हामी माथिबाट जुन घर बनाउँछ नि, त्यो घरलाई लोड थम्नको लागि विभिन्न भूकम्प आए पनि अथवा हावाहुरी आए पनि त्यो यहाँ जुन हामी स्ट्रक्चर बनाएका हुन्छौँ नि यसरी, त त्यो स्ट्रक्चर जमिनमा नखसोस् अनि लोडको साथ यो थामिराखोस् भनेर हामीलाई यहाँ स्ट्रक्चर तयार पार्छौँ, एउटा यहाँ फाउन्डेसन क्रिएसन गर्छ। अब फाउन्डेसन यो भएको, मानौ एकछिनको लागि मैले यहाँ एउटा कलम दिएँ, दुईवटा कलम दिएँ, यो भयो हाम्रो कलम। कलम दिइसकेपछि यसमा त हाम्रो के हुने भयो? घरको यसमा लोड हुने भयो। भनेको सबभन्दा पहिला यहाँ घरको जुन हामी यो कलममा लोड दिन्छौँ त सबभन्दा पहिला लोड कहाँ जान्छ? यो कलम भएर सबभन्दा पहिला यहाँ आउँछ। त यो अपरको पार्टलाई हामी भन्छौँ के? फाउन्डेसन भन्छौँ। अनि यो लोड आइसकेपछि यहाँ हामीले के को डिजाइन गरेका हुन्छ? यहाँ हामीले कंक्रिट, सिमेन्ट, आरसीसी को डिजाइन गरेका हुन्छ। अब यहाँ हेर्नु, जुन हार्ड स्ट्रेटा भेटायो नि, त यो यसको जस्ट अगाडिको भनेको यो लोड गरिसकेपछि यहाँ जुन हामी फाउन्डेसन आरसीसी को डिजाइन गरेका हुन्छ रेनफोर्स कंक्रिट सिमेन्टको, त यो भनेको यहाँको जुन फोर्स आयो नि, यो हाम्रो यो यहाँ जुन घर स्ट्रक्चर बनाएका हुन्छ त्यसको लोड यहाँ आयो नि, त यो भनेको यो तलको भागलाई हामी भन्छौँ फुटिङ। त यो लोड हामीलाई भनेको जमिनमा डाइरेक्ट सेयर गर्छ, भनेको जमिनलाई दिन्छ। त पहिला यहाँबाट लोड आउँछ अनि फाउन्डेसनमा पहिला लाग्छ। अनि यतिको जुन फाउन्डेसन आयो नि, त यहाँको हाम्रो लोड भनेको डाइरेक्ट जमिनमा जाने हुन्छ। अब यो मानव जमिन छ त यहाँ दुई प्रकारको स्ट्रक्चर हाम्रो हुने भयो। एउटा हुन्छ सुपर स्ट्रक्चर, एउटा हाम्रो हुने भयो सब स्ट्रक्चर। अब सुपर स्ट्रक्चर भनेको के हो त? हाम्रो सजिलै भाषा छ कि जमिन माथिको जति पनि स्ट्रक्चर बनाएको हुन्छ त्यो हाम्रो सुपर स्ट्रक्चर हुन्छ, अनि जमिन माथिको तलको जुन स्ट्रक्चर हुन्छ त्यसलाई हामी भन्छौँ सब स्ट्रक्चर। अब एउटा तपाईहरुसँग क्वेसन के छ, तपाई क्वेसन गुगलमा सर्च गर्नु अथवा जहाँ गर्नुस्, तर जमिन यो त उपरको माथि भएको तलको भएको, तर जमिनमा जुन स्ट्रक्चर बनाएको हुन्छ नि त्यो स्ट्रक्चरलाई हामीले के भन्छ? एउटा धेरै नै इन्ट्रेस्टिङ क्वेसन हो तपाईहरुको लागि, त्यो सर्च गर्नुस्। त फाउन्डेसन भनेको के हो खासमा? एज हामीले होल रूपमा बुझ्दाखेरि यो हाम्रो पहिला सब स्ट्रक्चर भएको, जहाँ विभिन्न प्रकारका ब्रिजहरू घरहरू बनाउँदाखेरि त्यही अनुसारको हामी यहाँ फाउन्डेसन क्रिएट गर्छौँ जुन जमिन मुनि हुन्छ, अनि त्यो भित्रमा हामी आरसीसी डिजाइन गरेका हुन्छौँ। अनि कहाँसम्म हामीले फाउन्डेसन खाल्डो खन्नु पर्यो त? जहाँसम्म हाम्रो हार्ड स्टेटा भेटाउँदैन जहाँ तहाँसम्म हामीलाई के खन्नु पर्यो भनेको खाल्डो खन्दै जानु पर्यो। त यहाँ हामीले फोर्स यसरी हामी सेयर गर्न सक्छौँ यो फाउन्डेसनमा। होलमा त फाउन्डेसन भनेको के हो त्यो त थाहा पाउनुभयो। अब फाउन्डेसन यहाँ दुई टाइपको हुन्छ, सेलो फाउन्डेसन, एउटा हुन्छ डिप फाउन्डेसन। अब सेलो फाउन्डेसन कति बेला हामीले युज गर्ने त? त हामीले जुन फाउन्डेसन बनाउनको लागि जुन जमिन खन्छ नि, त त्यो जमिनभित्र खान्दाखेरि हाम्रो जुन हार्ड स्टेटा हुन्छ माटोको, यदि हाम्रो अप्पर भागमा माटोको अप्पर भागमा नै भेटाइहाल्यो भने त्यति बेला हामीले सेलो फाउन्डेसनको युज गर्छौँ। तर त्यो अप्पर जुन हार्ड स्टेटा हुन्छ नि त्यो हामीले अप्पर भागमा भेटाएन भनेको धेरै गहिरो खन्दाखेरि मात्र हाम्रो भेटायो, त त्यति बेला हामीले डिप फाउन्डेसनको युज गर्छौँ। फाउन्डेसन भनेको खासमा सानो सानो स्ट्रक्चरहरू बनाउनु पर्दा हामी जुन जमिनभित्र खाल्डो खन्छ नि त्यसको भनेको त्यसको चौडाइ अनि गहराई हामीले सानो सानो फाउन्डेसन बनाउनु पर्दा हाम्रो यो फाउन्डेसन भनेको चौडाइ बढी राख्छौँ अनि गहराई थोरै राख्छौँ। तर डिप फाउन्डेसनमा के हुन्छ, हामीले गहराई धेरै राख्छौँ अनि चौडाइ थोरै राख्छौँ। अब यहाँ सोइल मेकानिक्समा हामीले पढेछौँ टर्जागी भनेर, यो फाउन्डेसन सम्बन्धीमा पनि उसले थ्योरी दिएको छ। टर्जागी अनुसार यहाँ के भनिएको छ कि बी डिभाइड बाई डी भनेको चौडाइको तुलनामा गहराई के हुनु पर्यो, बढी हुनु पर्यो। त्यो हाम्रो भयो सेलो फाउन्डेसन अनि इक्वल टु 1 पनि हुनु पर्यो। अनि डिप फाउन्डेसनको लागि के हुनु भयो, हाम्रो डी बाई बी हुनु पर्यो ग्रेटर देन 1। अब यो टर्जागीको अनुसार छ, तर यो भन्दा पनि हाम्रो बढी स्पेसिफाइड गरेर हाम्रो एउटा स्केम्पटन भनेर, स्केम्पटन यो पोर वाटर प्रेसरमा थ्योरीमा हामीले पढ्यौँ होला यो सोइल मेकानिक्समा, त्यो अनुसार फाउन्डेसनको बारेमा उसले पनि थ्योरी दिएको छ। के थ्योरी दिएको छ भनेको यो स्ट्रक्चरहरू अझै स्टेबल हुनको लागि हाम्रो जुन यो रेसो छ नि 1 भन्दा मात्र ठुलो भएर हुँदैन। यहाँ भनेको के हुनु पर्यो कि D by B less than equal to 2.5 भन्दा कम हुनु पर्यो, अनि यो हाम्रो स्ट्रक्चर जुन बनाउँछ त्यो बढी स्टेबल हुन्छ। त त्यस्तै यो रिस्पेक्टमा हाम्रो यहाँ के हुनुभयो, डी बाई बी भनेको ग्रेटर देन 2.5 हुनु पर्यो। त यो यस्तो हुन्छ हाम्रो shallow and deep foundation. Shallow foundation भनेको विभिन्न थरीका हुन्छ। त हामीले यो खासमा चारवटा थरीका पढ्छौँ। सबभन्दा पहिला हाम्रो आइसोलेटेड हुन्छ। आइसोलेटेड भनेको खासमा सिङ्गल टाइपको फाउन्डेसन। अब सानो सानो घर बनाउनु पर्यो भने हामीले आइसोलेटेड भनेको सिङ्गल टाइपको फाउन्डेसनको तयार पारेर हामी गर्न सक्छौँ। त तपाईँ फिगरमा पनि हेर्न सक्नुहुन्छ, यो सिङ्गल टाइपको फाउन्डेसन छ, जेनरल रूपमा हाम्रो गाउँघरमा युज भएको हुन्छ। अब कम्बाइन्ड टाइपको फाउन्डेसन, यो पनि प्रायः जसो अलि मिडियम टाइपको घर बनाउनु पर्यो भने हामीले त्यहाँ कम्बाइन्ड टाइपको यो फिगरमा तपाईँ हेर्न सक्नुहुन्छ, त्यस्तो हामीले एप्लाई गर्न सक्छौँ। अब मेन काम के भयो कि हाम्रो यो अब ऱ्याप्ड फाउन्डेसन, यो हामीलाई बुझ्नु अति आवश्यक छ।
रेप्ट फाउन्डेसन भनेको हामी कहाँ युज गर्छौँ त? मानौ कुनै हाम्रो रेसिडेन्टल बिल्डिङ बनाउनु पर्यो, अब कुनै ठुलो ठुलो हस्पिटल बनाउनु पर्यो भने त्यो ठुलो ठुलो त्यसको लोड त धेरै हुनु भयो। त लोड धेरै भएको कारणले गर्दा हामीलाई के हुनु पर्यो, त्यो फाउन्डेसन पनि हाम्रो धेरै बलियो हुनु पर्यो। त धेरै बलियो हुनको लागि हामी राम्रो कुराको पनि त व्यवस्था गर्छौँ, जस्तै लेबर धेरै लाग्ने भयो, हाम्रो जुन उपयोगी सामानहरू हुन्छ कङ्क्रिटहरू, सिमेन्टहरू, त्यसको पनि धेरै लाग्ने भयो। र जेनरल रूपमा त्यो फाउन्डेसन त्यहाँ बनाउनको लागि हामीले आरसिसी को प्रयोग गर्छौँ। त यहाँ हेर्नु, अब आरसिसी को जुन प्रयोग गर्छ नि, त मानौ हामीले यति प्लटमा बनाउनु छ हस्पिटल चाहिँ अथवा रेसिडेन्टल एरिया, त त्यहाँ बनाउनको लागि हामीले के गर्नु पर्यो, पहिला कलमहरू तयार पार्नु पर्यो, खाल्डो खन्नु पर्यो जहाँ स्टेटा बनाउँछ त्यहाँसम्म, अनि खाल्डो खने अनि हामी कलम तयार पार्छौँ। मानौ अब एउटा हामीले कलम तयार पार्नुको लागि मानौ यति ठाउँ छ हाम्रो कलम तयार पार्नुको लागि जेनरली 5 बाई 5 फिटमा हुन्छ हैन, एउटा कलम यहाँ हामी तयार पार्यो हैन। अब अर्को कलम तयार पार्नको लागि हामीले डिजाइन गरे अनुसार हामीले थाहा के पायौँ कि अर्को कलम तयार हामी जहाँ पार्दैछौँ नि त्यो हेभी लोड स्ट्रक्चर थाम्नको लागि त्यो हाम्रो भनेको कलमको डिस्टान्स योसँग यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ। सिमिलरली यस्ता यहाँ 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 हुने भयो। अब यो त हामीले एउटा कलम तयार त पार्यो। अब अर्को कलम तयार पार्दाखेरि हाम्रो यसको जुन डेप्थ अनि चौडाइ जुन थियो नि त्यो यो कलमसँग के हुनुभयो, ओभरलेप हुने भयो। अब यहाँ ओभरलेप भनेको यसको जुन जति फुटिङ हुन्छ नि त्यो भनेको योसँग के हुनुभयो, ओभरलेप हुनुभयो। त यो ओभरलेप हुनु भनेको यताको पनि ओभरलेप हुनुभयो, यताको पनि ओभरलेप हुने भनेको सबै यहाँ ओभरलेप एक अर्कासँग टाँस्ने भयो। अब एक अर्कासँग टाँस्ने भएको कारणले गर्दा हामी किन नै पुरै होल एरियामा आरसिसी को ढलान किन न हामी गर्दैौँ, सजिलो हुन्छ हामीलाई। त्यही हरेक पुरै प्लटमा हामीले आरसिसी को ढलान गर्दाखेरि अनि त्यहाँ फुटिङ क्रिएसन गर्दाखेरि अनि बल्ल हामी कलम दिन्छौँ, अनि बल्ल हाम्रो त्यो बिग हस्पिटल जसको लोड हुन्छ नि त्यो हामी यो यसले बेरिङ गर्न सक्छ। त यस्तै एकअर्कासँग हाम्रो कलम ओभरल्यापिङ हुने भएको कारणले गर्दा हाम्रो कलम भनेको धेरै नजदिक हुने भयो अनि बेरिङ क्यापासिटी भनेको लोड यसले बढी थाम्ने भयो। त्यति बेला हामीले के रेप्ट फाउन्डेसनको युज गर्छौँ। रेप्ट फाउन्डेसन भनेको खासमा यस्तो हुन्छ। अब why we use raft foundation, त यसको केही कन्डिसन टर्म्स छ। त हाम्रो टर्म्स के रहेको छ, जस्तै अब हाम्रो लोड के हुनु पर्यो, बढी हुनु पर्यो, त हेभी लोड हुनु पर्यो पहिला एउटा यो भएको। अब के छ यहाँ कलमहरू, यो स्ट्रक्चर धेरै हेभी हुनु भएको कारणले गर्दा हाम्रो स्ट्रक्चर बलियो बनाउनको लागि, फाउन्डेसन बलियो बनाउनको लागि हामी स्ट्रक्चर के दिन्छौँ, भेरी नजदिक बनाउँछौँ। त हाम्रो यहाँ के हुने भयो, Spacing between column is less हुने भयो। अब थर्ड हाम्रो टर्म के रहेको छ कि number of column is too much हुनु पर्यो, भनेको त्यहाँ कलमको संख्या धेरै हुने भयो। त number of column is too much. अब यो राफ्ट फाउन्डेसन त बुझ्नुभयो। अब हाम्रो आउँछ स्ट्रिप फाउन्डेसन। स्ट्रिप फाउन्डेसन भनेको मानव हाम्रो यति एरिया छ, अब यहाँ हामी फाउन्डेसन तयार पार्छौँ। तर स्ट्रिप भनेको तपाईलाई थाहा छ कुनै एउटा सानो एरिया लिन्छ कुनै पनि प्लटको होइन, त मैले यति एरिया लिएँ। अब यो एरियामा हामीले पुरै आरसिसी को ढलान गरिदिन्छौँ। आरसिसी को ढलान गरिसकेपछि हामीले यहाँ कलम तयार पार्छौँ, यहाँ कलम तयार पार्छौँ, भनेको यतिकै ठाउँमा मात्र हामीले एउटा स्ट्रिप जस्तो एरियामा आरसिसी प्रयोग गरेर अनि त्यहाँ कलमको तयार पार्छौँ अनि फाउन्डेसन जहाँ खडा गर्छौँ अनि त्यहाँ हामी घर बनाउँछौँ लोड थाम्नको लागि, त्यो भनेको हाम्रो स्ट्रिप फाउन्डेसन हुन्छ। त डिप फाउन्डेसन भनेको मेनली थ्री टाइपको हुन्छ। त थ्री टाइपको कुन कुन हुनुभयो हाम्रो, एउटा हुन्छ पाइल फाउन्डेसन। अब पाइल फाउन्डेसन भनेको के हो, अब यो एउटा सर्कुलर टाइपको एउटा बनाइएको हुन्छ जसमा जो कंक्रिटको, टिम्बरको, स्टिलको अनि आरसिसीको पुरै डिजाइन गरिएको हुन्छ त्यसमा। त्यो भनेको जमिनभित्र पुरै यस्तो हुन्छ, यो भित्र हाम्रो डिजाइन भएको हुन्छ, तर यो सिंगल हुँदैन, यो पुरै ग्रुपमा हुन्छ अनि यसले भर्टिकल और लेटरली लोड दुवै बेयर गर्न सक्छ। तपाई फिगरमा हेर्न सक्नुहुन्छ कि हाम्रो ग्रुपमा दिएको छ। अनि यो दुई टाइपको हुन्छ, एउटा हुन्छ इन्ड बेरिङ फाउन्डेसन, एउटा हुन्छ फ्रिक्सन टाइपको। अब इन्ड बेरिङ भनेको के हो कि यसको इन्डमा एउटा स्टेटा जोडिएको हुन्छ, त्यो भनेको हार्ड स्टेटासम्म त्यो गएको हुन्छ। अनि त्यो भनेको जुन फुटिङ जुन इन्डमा जोडिएको छ नि, त्यो डाइरेक्टै यसले हार्ड स्टेटा जुन जमिनको हुन्छ त्योसँग कनेक्ट भएको हुन्छ अनि लोड बेरिङ गर्न सक्छ। अनि फ्रिक्सन भनेको यसको पाइलहरूमा एउटा फ्रिक्सन प्रोभाइड गरेको हुन्छ, जसले गर्दा माटोको फ्रिक्सनसँग लागि यो धेरै लोड बेरिङ गर्न सक्छ। अनि अर्को के हुन्छ, हाम्रो एउटा हुन्छ पायर फाउन्डेसन। अब पायर फाउन्डेसन भनेको के हो? यो डाइरेक्टली भर्टिकली लोड थाम्नको लागि बनाएको हुन्छ। अनि यो पनि सर्कुलर टाइपको हुन्छ, तर यो खास धेरै लोड बेरिङ गर्न सक्दैन यो पायर फाउन्डेसनमा। तपाईँ फिगरमा हेर्न सक्नुहुन्छ, मजाले बुझ्नु होला पायर फाउन्डेसन भनेको के हो। अब यसपछि हाम्रो आउँछ थर्ड नम्बरमा well or caisson foundation. Well or caisson foundation भनेको के हो? यो जेनरली भर्टिकली लोड जुन धेरै धेरै ठुलो टाइपको जुन हामीले स्ट्रक्चर बनाउँछौँ नि, जस्तै ब्रिज भएको पानीमा बनाउनको लागि, त्यहाँ जुन हाम्रो फाउन्डेसन क्रिएट गरिन्छ नि, त्यो टाइपको स्ट्रक्चर भनेको केसन फाउन्डेसन अथवा वेल फाउन्डेसन हुन्छ। त यसमा हामी के गर्छौँ, अब बगिरहेको नदीमा हामीले फाउन्डेसन बनाउनु पर्यो भने त सबभन्दा पहिला जति ठाउँमा हामीले फाउन्डेसन बनाउँछ नि, त त्यो ठाउँको पानीलाई हामीले पम्पिङ आउट गर्नु पर्यो अनि चारैतिरबाट हामीले बेरियर दिनु पर्यो। अनि बेरियर दिइसकेपछि पम्पिङ आउट गरिसकेपछि बल्ल हामी त्यहाँ फाउन्डेसन क्रिएट गर्छौँ। अनि यो खासमा धेरै लोड बेरिङ गर्नको लागि, भर्टिकल लोड बेरिङ गर्नको लागि हाम्रो यो फाउन्डेसन बनाएको हुन्छ। तपाईँ फिगरमा हेर्न सक्नुहुन्छ कि कस्तो त्यो ब्रिजको छेउमा हाम्रो फाउन्डेसन तयार पारिएको छ। अनि त्यहाँ बेरिङ राखी त्यहाँको माटो के अरे पानी हटाई अनि फाउन्डेसन हामी तयार पार्छौँ। त यस्तो हाम्रो डिप फाउन्डेसनको यो चाहिँ टाइप हुने भयो। कुनै पनि फाउन्डेसन तयार गर्नु पर्यो, कुनै पनि स्ट्रक्चर बनाउनको लागि, त त्यो ठाउँको स्ट्रक्चर बनाउनको लागि हामी फाउन्डेसनको सेप र साइज केही कुरामा त डिपेन्ड हुन्छ नि, कि कतै कुनै ठाउँमा गएर जस्तोसुकै पनि फाउन्डेसन हामीले तयार त गर्न सक्दैनौँ। त त्यसको लागि पनि केही क्राइटेरिया हुन्छ। त हाम्रो के भयो, सेप एन्ड साइज के हुन जान्छ कि कुनै पनि अब फाउन्डेसन स्ट्रक्चर बनाउनु पर्यो, अब लोड कस्तो छ, अब धेरै लोड छ भने हाम्रो फाउन्डेसन पनि ठुलो हुनु पर्यो, थोरै लोडको छ भने हाम्रो फाउन्डेसन सानो हुने भयो। त त्यो लोडमा पनि डिपेन्ड हुने भयो। त वान हाम्रो भएको लोड। अब अर्को के हो, कुनै पनि माटोमा यदि वाटर छ, वाटर भयो भने, वाटरको त्यो मिक्सचर छ भने त वाटरको कारणले गर्दा हाम्रो माटो भनेको के हुन जान्छ, त्यसको स्ट्रेन्थिङ पावर कमजोर हुन जान्छ। यो त हामीलाई थाहा छ। अब स्ट्रेन्थिङ पावर कमजोर भएमा त हाम्रो फाउन्डेसन अलि डिपमा जानु पर्यो। यदि फाउन्डेसन पुरै के अरे माटो सुकेको छ भने हाम्रो के हुने भयो, फाउन्डेसन दिए पनि हाम्रो काम हुने भयो। त वाटरको अनुसार पनि हाम्रो फाउन्डेसन के हुने भयो, भेरी हुने भयो। र सेकेन्ड नम्बरमा हामी के लेख्न सक्छौँ कि position of water table, water table यो हुनुभयो। अब थर्ड नम्बरमा हाम्रो के हुनुभयो कि पर्पस अफ फाउन्डेसन। हामीले फाउन्डेसन कस्तो कस्तो स्ट्रक्चरको लागि बनाउन गइरहेको छौँ, सानो घरको लागि बनाउन गइरहेको छौँ कि हामीले ठुलो हस्पिटलको लागि बनाउन गइरहेको छौँ। अब जस्तो हाम्रो स्ट्रक्चर हुन्छ त्यसै त हामी फाउन्डेसन दिन्छौँ नि, कि जस्तै अब हामीले हस्पिटलको बनाउन गइरहेको छौँ त्यो स्ट्रक्चर, अनि हामीले के अरे आइसोलेटेड अथवा कम्पाउन्ड फाउन्डेसन दियो, त्यो त भएन नि, त्यहाँ त रेप फाउन्डेसन दिनु पर्यो। त त्यसैको लागि हाम्रो पर्पस कस्तो छ त्यो अनुसारको पनि हाम्रो फाउन्डेसन हुनु पर्यो, पर्पस अफ फाउन्डेसन। अब चार नम्बरमा हाम्रो के हुन जान्छ कि त्यो माटो छ नि जहाँ हामी फाउन्डेसन बनाउन गइरहेका छौँ त्यसको बेरिङ क्यापासिटी कस्तो छ। बेरिङको अर्थ के हुन्छ, कुनै पनि लोडको सहने सक्ने क्षमता त्यो माटोको। त यदि बेरिङ क्यापासिटी अब लो छ भने हाम्रो डिप फाउन्डेसन दिनु पर्यो, ऱ्याप फाउन्डेसनहरू दिनु पर्यो, भनेको अलिक बलियो खालको फाउन्डेसन दिनु पर्यो। यदि बेरिङ क्यापासिटी भनेको धेरै छ भने त हाम्रो सानो फाउन्डेसन दिए पनि त्यो हाम्रो काम हुने भयो नि त। त्यही भएर बेरिङ क्यापासिटीमा पनि हाम्रो सोइलको फाउन्डेसन के अरे स्ट्रक्चरको फाउन्डेसन डिपेन्ड हुने भयो। त हामी लेख्छौँ बेरिङ क्यापासिटी अफ सोइल। यति कुरामा हाम्रो के हुने भयो, फाउन्डेसनको सेप साइज त्यसमा डिपेन्ड हुने भयो। हामी के पढ्छौँ कि फाउन्डेसन हामीले जहाँ क्रिएट गर्छौँ नि त कस्तो टाइपको फाउन्डेसन दिँदाखेरि राम्रो हुन्छ, कुन ठाउँमा हामीले फाउन्डेसन कस्तो दिनु पर्यो त्यस। अब हेर्नु यहाँ हाम्रो के हुनुभयो कि लोड, अब लोड हाम्रो जुन स्ट्रक्चरको छ नि त्यो हाम्रो लेस छ हैन, अनि जुन सोइल छ नि, त्यो सोइल भनेको हाम्रो डेन्स सोइल छ, भनेको न बढी क्लेमा छ न हाम्रो बालुवा जस्तोमा छ, भनेको डेन्स छ। अब त्यस्तो अवस्थामा हामीले के अरे सिम्पली खाले भनेको हाम्रो सेलो फाउन्डेसन दिए पनि त्यहाँ चल्छ। त हामी के लेख्छौँ कि लेस लोड अनि डेन्स सोइल छ भने त्यहाँ हामीले सेलो फाउन्डेसन युज गर्छौँ। अब सेकेन्ड नम्बरमा जहाँ हेभी लोड छ, हेभी लोड छ अनि हेभी लोड भएको कारणले गर्दा हाम्रो के हुनुभयो, कोलम भनेको एकदम स्पेसिङ भनेको लेस हुनुभयो त्यसको स्पेस। र त्यस्तो ठाउँमा हामी के युज गर्छौँ, जस्तै हस्पिटल बनाउनु पर्यो त त्यहाँ हामीले राउट फाउन्डेसनको युज गर्छौँ, राउट फाउन्डेसन। अब तेस्रो नम्बरमा हाम्रो के हुनुभयो, जस्तै अब क्लेमा यदि हाम्रो फाउन्डेसन अब त्यहाँ कन्स्ट्रक्सन गर्नु पर्यो भने त क्ले के हुन्छ, कोहेसिभ हुन्छ, त्यो हामीलाई थाहा छ। अब कोहेसिभ भइसकेपछि क्ले जुन हुन्छ नि व्हाइट क्ले, त्यसमा हाम्रो त्यो कोहेसिभ भएको कारणले गर्दा हामीले त्यहाँ पानी दियो भने त्यो माटो भनेको फुल्न थाल्छ। त जस्तै अब कोहेसिभ भएको कारणले गर्दा त कोहेसिभ सोइल जुन हुन्छ नि क्लेको, एउटा के गुण हुन्छ भनेको त्यहाँ अप हेभिङ हुन्छ। अब अप हेभिङ भनेको के हो, यो नयाँ टर्म छ। जस्तै मानौ मैले यहाँ कलम बनाउनु पर्यो हैन, अब कलम बनाउनु पर्यो, हाम्रो यो भयो यहाँ, यो भयो जमिन हैन, कलम हामी बनाउन गइरहेको छ। अब कोहेसिभ भएको कारणले गर्दा अब पानी जहाँ आयो नि त पानीको कारणले गर्दा यो भनेको हाम्रो सोइल के हुने भयो, फुल्ने भयो। त फुलिसकेपछि त यो फाउन्डेसन हाम्रो अब के हुने भयो, डिस्टर्ब हुन जान्छ नि। त त्यस्तो अवस्थामा हामीले अलि बलियो टाइपको फाउन्डेसन दिनुपर्छ। त्यसको नाम रहेको छ हाम्रो under reamed piles. Under reamed piles त्यो अवस्थामा हामीले दिन्छौँ। अब चौथो नम्बरमा हाम्रो के आउँछ कि जस्तै तपाईलाई भनियो कुनै रिभरमा गएर फाउन्डेसन क्रिएट गर्नु पर्यो अथवा ब्रिज बनाउनु पर्यो, त रिभरमा हामी कसरी ब्रिज फाउन्डेसन क्रिएट गर्न सक्छौँ? त सबभन्दा पहिला जस्तै यो बगिरहेको खोला छ, यो बगिरहेको खोला चाहिँ अब यहाँ हामीले के गर्नु पर्यो, फाउन्डेसन तयार गर्नु पर्यो। त फाउन्डेसन तयार गर्नको लागि सबभन्दा पहिला हामी त्यहाँ ब्रोकर दिन्छौँ। ब्रोकर भनेको पानीको ब्रोकर दिन्छ हैन। त्यो पानीको ब्रोकर किन दिन्छ, हामीले मान्नु यो दुई ठाउँ ब्रोकर दियो हैन। अब यो भित्रको पानी हामीले पम्पिङ आउट गर्नु पर्यो, भनेको त्यो भित्रको पानी हामी निकालिदिन्छौँ। मानौ अब हामीले पानी निकालिदियौँ, अब पानी निकालिसकेपछि त अब पुरै हाम्रो सुकेको जमिन जस्तै भएको नि त त्यहाँ। त हामीले आराम तरिकाले हामीले यहाँ के गर्न सक्नुभयो, फाउन्डेसन तयार गर्न सक्ने भयो। त त्यो हाम्रो भनेको पम्पिङ आउट गरेर जुनसुकै पनि हामीले फाउन्डेसन त्यहाँ क्रिएट गर्न सक्छौँ। अब त त्यो भएको रनिङ वाटरमा। त रनिङ वाटरमा हामीले जुनसुकै नै फेरि यहाँ वेल केसियन्स फाउन्डेसन दिनुपर्छ। अब एउटा के हुन्छ, जस्तै अब रेगिस्तानमा हुन्छ नि, रेगिस्तानमा हाम्रो सोइल भनेको के हुन्छ, सेन्ड जस्तो हुन्छ हैन, पुरै भनेको लुज सेन्ड हुन्छ। अब लुज सेन्ड भनेको यस्तो छ, अब लुज सेन्डमा हामीले फाउन्डेसन क्रिएट गर्नु पर्यो। त लुज सेन्ड भनेको के हुने भयो, कमजोर हुन्छ। त त्यो लुज सेन्डमा हामीले यहाँ लोड यदि दियो भने त त्यो के हुने भयो, बिखर्ने हुने भयो, भनेको पुरै जता पायो त्यतिकै जाने भयो। जता पायो त्यतिकै जाने भयो भने फाउन्डेसन हाम्रो के हुने भयो, डिस्टर्ब हुने भयो लोडको कारणले गर्दा। त अब के गर्नुपर्छ कि त्यो लुज सेन्डमा हामीले तल खन्दै खन्दै जानुपर्छ। कुनै पनि ठाउँमा तपाईँ जानु, पानीको अन्दर भित्र खन्नु अथवा जहाँ पनि खने पनि तपाईँको एउटा हार्ड स्टेटा भेटाउँछ। त त्यो हार्ड स्टेटा भेटाएको ठाउँसम्म हामीले खन्दै जानु पर्यो अनि यो हाइटमा हामीले के गर्नु पर्यो, फाउन्डेसन दिनु पर्यो। त त्यो ठाउँमा हामीले पाइल फाउन्डेसनको युज गर्छौँ। त हामी यहाँ के लेख्ने भयो, लुज सोइलको लागि हामीले पाइल फाउन्डेसनको युज गर्ने भयो, पाइल फाउन्डेसन। त यस्तो हाम्रो के हुने भयो, गाइडलाइन्स टु एडप्ट फाउन्डेसन, कस्तो खालको हामीले फाउन्डेसन दिन सक्छौँ त्यसको बारेमा यहाँ भयो।